दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राई। स्वागत छ सर हजुरलाई।
अत्यन्त धेरै नमस्ते हजुर।
अब हिजो मात्रै भर्खरै किराँती पर्व सुरु भइसकेको छ, साकेला उभौलीको पर्व सुरु भइसकेको छ।
हजुर,
तपाईँहरूको वडामा चाहिँ के कसरी मनाउनु भयो त हजुरले?
हामीले हाम्रो वडामा गरिएन, त्यस्तो नाच्ने स्थलहरू पनि छैन। अनि मलाई निम्तो चाहिँ थियो, तर यहाँको कार्यव्यस्तताले गर्दा जान पनि पाइनँ। मलाई कल गरिरहनु भएको थियो, फोन गरिरहनु भएको थियो, म चाहिँ गइनँ। त्यो फेसबुक सञ्जालमा हेर्दा ला आज बोलाएको थिएँ, म गइनँ भनेर। फेरि हिजै कार्यक्रम पनि थियो होला, अनि त्यसले गर्दाखेरि गइनँ। तर पनि म यही तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण उभौलीलाई मान्नुहुने किराँत जातिहरू सबैजनालाई, मङ्गोलियन भनौँ न सबैलाई, सबै जातिलाई चाहिँ उभौलीको चाहिँ यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त पनि गर्न चाहन्छु।
अब हजुरको वडामा अहिले पछिल्लो समयमा चलिरहेको एउटा चाहिँ सबैको विश्वको आँखा परिरहेको ढुङ्गे कला पार्कको चाहिँ अहिलेसम्म कति प्रतिशत जति काम सकियो होला सर?
अब हामीले सक्यौँ भन्दा पनि हुन्छ, 97 भन्दा पनि हुन्छ पर्सेन्टमा भन्यो भने। अब हामीले सुरु गरिसकेको काम त्यहाँ फिनिसिङ गर्न मात्रै बाँकी छ, अरू सबै सम्पन्न भइसकेको छ। अब हामी धेरै भनेको 10-15 दिनमा सक्छौँ कुद्ने काम चाहिँ।
सम्पन्न भइसक्यो।
अनि त्यहाँदेखि रहन्छ डेकोरेसन गर्ने कामहरू रहन्छ, डेकोरेसन गर्ने काम, गेट बनाउने काम, चौतारीहरू बनाउने कामहरू चाहिँ रहन्छ। त्यो कामहरू चाहिँ अलिक समय लाग्ला।
अब अहिले पछिल्लो समयमा धरानको 20 वडाका वडा अध्यक्ष मध्येमा एक चर्चामा हुनुहुन्छ तपाईँ। श्रम गर्ने श्रमदाताको नजरले तपाईँ एक चर्चित काम गरेर चर्चा कमाइराख्नु भएको छ।
हजुर,
श्रमदान चाहिँ के हो, कसरी किन गर्नुपर्छ जस्तो लाग्छ सर त्यसलाई?
मलाई सबैले मलाई चिन्नु भएकोमा अथवा सबैले सपोर्ट गर्नुभएकोमा, सबैले समर्थन गर्नुभएकोमा चाहिँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु सर्वप्रथम त यसै मिडिया मार्फत पनि। र मैले त्यस्तो काम जति प्रशंसा पाएँ, जति समर्थन पाएँ, जति साथ पाएको छु, त्यतिको मैले काम गरेको छुइनँ। तर पनि यहाँले जुन खालको सोचिदिनु भयो, सम्झिदिनु भयो होइन, त्यो कुराको लागि चाहिँ यहाँलाई अत्यन्तै धेरै धन्यवाद छ। हामी कोसिस गर्दैछौँ होइन, मेरो साथले देखेको भिजनहरूलाई आत्मसात गर्दै आफू पनि श्रममा खट्दै र अरूलाई पनि समर्थनमा ल्याउने कामहरू हामीले काम गरिरहेछौँ, जसले गर्दा चाहिँ हाम्रो जस्तो स्थानीय तहमा आर्थिक स्रोतहरू नभएको ठाउँमा केही कामहरू गर्न सकिने रहेछ। त्यसो हुनाले त्यसलाई चाहिँ एकदम अत्यन्तै धेरै आत्मसात गरेका छौँ। श्रम चाहिँ गर्नै पर्छ, किन कि के अरे जनप्रतिनिधि भए पनि, धनाढ्य भए पनि, सर्वहारा भए पनि, सामान्य परिवारको भए पनि, के अरे शिक्षक कर्मचारी जेसुकै भए पनि र माथिल्लो स्तरको नेताहरू जेसुकै भए पनि श्रम गर्नुपर्छ भन्ने लागेको छ मलाई चाहिँ।
अब हजुर निरन्तर श्रमदानमा त आइराख्नु भएको थियो होइन?
हजुर हजुर
एकताका त तपाईँ अनुहार छोपेर बुर्का लगाएर आउने स्थिति पनि आयो होइन?
हजुर हजुर
त्यो स्थिति पार गर्दै यो स्थितिमा आइपुग्दाखेरि मेयर साहबले पनि तपाईँलाई निकै परीक्षण कालमा राखे जस्तो देखियो, जुन आज चाहिँ तपाईँले श्रमदाताको भेष अथवा लाइसेन्स पाउनुभयो, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर हजुर। होइन, यस्तो अघि मलाई फगत त्यो एउटा श्रमदाताको भेष मैले प्राप्त गरिनँ, अत्यन्त ठुलो जिम्मेवारी छ। सर्वसाधारण व्यक्तिहरूले जसले पनि श्रमदाताको भेष लगाएर हिँड्छ त्यसको महत्त्व चाहिँ मान्छे श्रमदाताहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो श्रमदाताको भेष लगाएपछि हामीले जे पाए त्यही बोल्नु भएन, जे पाए त्यही गर्नु भएन, जहाँ पाए त्यही बस्नु भएन, त्यो एउटा आइडेन्टिटी हो क्या। त्यो चाहिँ स्थानीय सरकारलाई अथवा प्रदेश सङ्घलाई अथवा राष्ट्रलाई विकास गर्छु, विकास गर्दाखेरि जेसुकै पनि म चाहिँ आफ्नो चाहिँ के अरे श्रममा दिन सक्छु, दिन्छु भनेर चाहिँ त्यो भेष लिएको जस्तो लाग्यो मलाई क्या। अनि मलाई मेयर साहबले त्यो भेष दिएपछि म बोकेर आउँदै गर्दा मलाई एकदमै ठुलो बोझ भयो क्या, एकदमै ठुलो जिम्मेवारी मेरो काँधमा आयो। अब म चाहिँ निकै ठुलो के अरे अभिभारा बोकेर आउँदैछु जस्तो लाग्यो। मैले भेष फगत भेष मात्रै पाएको छुइनँ होइन, स्थानीय तह अथवा नगरपालिका अथवा वडा निर्माण गर्ने कुरामा चाहिँ कसम खाएको जस्तो लाग्छ मलाई क्या। त्यो एउटा मान्छे हरेक व्यक्तिले भेषलाई भेष मात्रै सम्झिन्छ, तर त्यो चाहिँ लागि त्यो थिएन। जसले त्यो भेष लगाइसकेपछि त्यो मान्छे चाहिँ एउटा श्रमको धरोहर हो, श्रमदाताको धरोहर हो, त्यो चाहिँ भन्ने लाग्छ क्या मलाई चाहिँ। मेयर साहबले त्यो पनि हर्कराज मेयर साहब साम्पाङज्यूको हातबाट दिनुभयो होइन। मैले कोसिस गरेको भए पहिला पनि लिन्थेँ होला, तर मलाई त्यो भेष लगाइसकेपछि त्यो जिम्मेवारी पुरा गर्न सक्दिनँ भन्ने मलाई लाग्थ्यो र अझै पनि मलाई त्यो भेष लगाएर हिँड्नलाई अलि हिम्मत छैन मलाई अहिले, किनभने त्यो भेषको अर्थ निकै गहन छ। त्यहाँ चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ, जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुपर्छ, त्यहाँ चाहिँ अभावको परिस्थितिमा चाहिँ त्यहाँ हैसो होस्टेमा हैसो गर्नुपर्छ जस्तो लाग्छ। तर कतिले चाहिँ भन्छ मैले भेष पाइनँ, पाउनु पर्थ्यो भन्ने खालको छ। तर म यो 3 वर्षको दौरानमा मैले त्यो भेष पाए हुन्थ्यो भन्ने मेरो चाहना थिएन, किनभने श्रम गर्दाखेरि हामी बिना स्वार्थ गर्नुपर्छ। त्यो पाइन्छ कि त्यो गरिन्छ कि भनेर मैले श्रम गरेकै थिइनँ क्या, गरेको पनि छुइनँ होइन। मैले चाहिँ मेयर आदरणीय मेयर साहबको चाहिँ भिजन जुन खालको थियो त्यो चाहिँ धरानको लागि उपयुक्त छ, धराने जनताको लागि उपयुक्त छ, धरानको समृद्धिको लागि उपयुक्त छ नि त। त्यो हुनाले त्यो भेष मेयर साहबलाई चाहिँ त्यो तरिकाले मैले हेरेको छु क्या। मैले मेयर साहबलाई मात्रै सपोर्ट गरेको पनि होइन, मैले त इभन धरानको मेयरलाई मैले सपोर्ट गरेको र धरानको मेयर साहबको चाहिँ भिजनलाई चाहिँ सपोर्ट गरेको हो नि त। त्यसो हुँदाखेरि मेरो कुनै पनि स्वार्थ छैन त्यहाँ। तर आज मेयर साहबले त्यो एबल सम्झिनुभयो, त्यो योग्य सम्झिनुभयो, मलाई त्यो भेष वितरण गर्नुभयो। त्यो भेष दिइसकेपछि मलाई चाहिँ एउटा ठुलो जिम्मेवारी काँधमा आइपर्यो, जुन चाहिँ हिजोसम्म चाहिँ अभिभावक थियो, अब चाहिँ अभिभावकबिन एक खालको आफै लिडरसिपमा आएँ भन्ने खालको भएको छ क्या। अनि त्यसो हुँदाखेरि चाहिँ मैले अब के गर्ने, के भन्ने, के बोल्ने भन्ने कुराहरूको मनमा एकदमै अहिले तपाईँले फोन गरिन्जेलसम्म पनि म सोचमा थिएँ क्या। अनि मेयर साहबले फेरि अझै साथ हालिदिनु भएको छ, श्रमदाताको सदस्य चाहिँ स्थायी सदस्य बनाइदिएँ, बनाइयो भनेर भन्नुभएको छ। त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ बधाईहरू आएका छन्, आशा अपेक्षाहरू दिएका छन् होइन। त्यो कुराहरू चाहिँ अब जनताले गरेका छन्। त्यो आशा अपेक्षा पुरा गर्न र भेष प्राप्ति गरेर त्यसको उत्तरदायित्व पुरा गर्न चाहिँ अत्यन्तै ठुलो जिम्मेवारी हो भन्ने लाग्छ मलाई।
भनेपछि त्यो सितिमितिको भेष छैन, जसले जोसुकैले लाए पनि सितिमितिको भेष छैन।
हो, त्यो भेष होइन,
त्यो भेष लाउने मान्छेले केही बोल्दा केही गर्दाखेरि एउटा सन्देश जानु पर्यो भन्ने तपाईँको।
हो त्यो हुन्छ, त्यो हुन्छ। जो पाए त्यसले त्यो भेष लगाएर हिँड्ने नै होइन, मैले देखेको छ क्या। त्यसमा पनि अझै मेयर साहबको बाहुलीबाट लिइसकेपछि मेयर साहबको भिजन के हो, मेयर साहबले गर्न खोजेको के हो, मेयर साहबको भनाइ के, मेयर साहबको थिम के, उहाँको सोचाइ के छ, त्यो पूर्ण रूपले बुझेको हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यत्तिकै त्यो भेष लगाएर हिँड्दैमा चाहिँ त्यो चाहिँ एउटा फेसन जस्तो होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण लाग्छ मलाई।
भनेपछि सर अब अलिकति अगाडि हजुरले स्वार्थ र निस्वार्थको कुरा निकाल्नुभयो होइन?
हो,
हर्क साम्पाङको अभियानमा हर्क साम्पाङको भिजनको पछाडि हिँड्नुपर्ने मान्छे कस्ता कस्ता हुनुपर्छ त?
मलाई लाग्छ एउटा कोरियाबाट एक वर्ष अगाडि समथिङ, होइन 1.5 वर्षै अगाडि भनौँ समथिङ, एउटा कोरियाबाट मेरो एउटा भाइ आएको थियो, समीर राई भन्ने। उहाँ माथि त्यो बिरुवा रोप्दै गर्दा हामी आराधना माथि धौलागिरीदेखि माथि हामीले बिरुवा रोप्नलाई फाँड्दै गर्दा आउनुभएको थियो। तर मैले चाहिँ बिर्सेँ, ऊ चाहिँ मेरो विद्यार्थी हो। मैले पहिला यहाँ सानोमा चाहिँ ट्युसनहरू पढाएको थिएँ। उसले चाहिँ मलाई चिनेछ, मैले चिनिनँ। उसले त्यो एउटा पत्रकारसँग विवाद गरेको डिबेट चाहिँ एकदम मजा लाग्छ मलाई, किनभने हर्क साम्पाङले नमस्कार थापेन, हर्क साम्पाङले बोलेको सुनेन, हर्क साम्पाङले मलाई हेरेन, हर्क साम्पाङले मलाई भेटेन, हर्क साम्पाङले मलाई चाहिँ सम्मान गरेन भन्ने गुनासो गरेर आउने श्रमदाता होइन। हर्क साम्पाङ एउटा भिजन हो, हर्क साम्पाङ एउटा के अरे लिडरसिप हो। उसले गरेको भिजनलाई पुरा गर्न आउँदाखेरि हर्क साम्पाङले भेट्नै पर्ने, बोल्नै पर्ने, सम्मान गर्नै पर्ने अथवा ए हो भनेर नमस्कार गरिदिनै पर्ने भन्ने चाहिँ छैन भनेर त्यो भाइले भन्दै थियो वास्तवमा क्या। यहाँ कति चाहिँ हर्क साम्पाङसँग भेट्ने, फोटो खिच्ने भनेर पनि आएको छ नि, तर त्यस्तो मान्छे चाहिँ होइन, होइन, त्यस्तो मान्छे होइन। त्यसो हुनाले हामी चाहिँ आउँदाखेरि चाहिँ निस्वार्थ भावनाले खालि श्रम गर्नको लागि हामी 1 घन्टा खटौँ, आधी घन्टा खटौँ, 15 मिनट खटौँ, होइन, जति खटौँ, तर निस्वार्थ भावना, कुनै स्वार्थ नगरिकन त्यो भाइले भने जस्तो हामीले श्रम गर्नुपर्छ। यो ठाउँले के दियो भन्नुभन्दा नि यो ठाउँलाई के दिन सकियो क्या। ठाउँले त दिँदैन हामीलाई त, हामीले चाहिँ दिने हो क्या। कति दिन सकियो र कति दिन सकिन्छ भन्ने कुरामा हामीले हेक्का राखेर गऱ्यौँ भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। श्रम चाहिँ त्यस्तो निस्वार्थ हुनुपर्छ भन्ने लाग्छ। कतिपय व्यक्तिहरूले मैले यसो गरेँ त्यसो गरेँ अनि मेरो सरुवा भयो, मेरो बढुवा भयो, मैले यति तलब पाएँ भन्यो भने त्यो श्रमदाता होइन मेरो लागि चाहिँ। किनभने यो श्रम नै हो एउटा मूल मन्त्र हाम्रो देशलाई समृद्धि बनाउने, विकास बनाउने र यो देशलाई चाहिँ एउटा परनिर्भरता स्वावलम्बी बनाउने क्या, स्वावलम्बी बनाउने भनेको चाहिँ यही मात्रै एउटा मूल मन्त्र हो भन्ने लाग्छ मलाई।
अब हजुरले यसो भनिराख्दाखेरि केही केही अभियन्ता हुँ भनाउँदाहरू आफ्नो इच्छा पुरा नभएपछि मेयर हर्क साम्पाङलाई पाखुरी सुर्केका पनि छन् नि। पाखुरी सुर्किँदै हर्क साम्पाङमाथि खनिने अभियन्ताहरूमाथि चाहिँ के छ त तपाईँको धारणा?
त्यो चाहिँ श्रम चाहिँ एउटा स्वार्थको लागि, केही प्राप्तको लागि गरिएको श्रम हो भन्ने। यहाँ चाहिँ श्रम चाहिँ जहिले पनि निस्वार्थ हुनुपर्छ। मैले पैसा दिँदैछु भने त्यो पैसा दिए बापत मैले केही पाउँछु भने त्यो श्रम होइन, त्यो आर्थिक सहयोग होइन क्या। केही जस्तो कि जस्तो यो श्रममा अथवा पाइपमा, यो पार्कमा के केमा पैसाहरू मान्छेले व्यक्तिगत रूपमा पैसा पठाइरहेको छ, त्यो पैसाको हिसाब किताब खोज्ने मान्छे चाहिँ त्यो पैसा पठाउने मान्छेले हिसाब किताब खोजेको छैन, किनभने उसले खुसी भएर पठाएको छ होइन, काम गरियोस् भन्ने छ नि उहाँहरूको होइन। तर यहाँ हिसाब खोज्ने जसले एक रुपियाँ पैसा दिँदैन त्यसले खोज्दैछ, जसले एक सेकेन्ड श्रमदान गरेको छैन त्यसले श्रमको विरोध गरिरहेछ होइन। मलाई लागेको चाहिँ श्रम नगर्ने मान्छेले विरोध गरिरहेछ, श्रमको अर्थ बुझ्नेले त्यो बोल्दै बोल्दैन। त्यसो हुनाले हामीले श्रम गरिरहँदा एकदम अत्यन्त निस्वार्थ भावनाले गर्नुपर्छ। यो गरे भने यो पाइन्छ भन्ने हिसाबले गरियो भने त्यो श्रम होइन।
भनेपछि कुनै पनि आशा अपेक्षा नराखिकन सहयोग गर्नु पर्यो यो अभियानलाई।
अभियान अनि मात्रै सम्भव छ भन्ने लाग्छ मलाई।
अब कतिपय मान्छेले श्रम गर्ने श्रमदाताहरूलाई पनि र दाताहरूले पठाएको आर्थिक सहयोगमा अघि कुरा निकाल्नुभयो होइन, हिसाब किताब खोज्ने अनि अलिकति दाताहरूले श्रमदाताहरूले चाहिँ राम्रो काम गरो, देशको लागि गरो, आफ्नो ठाउँको लागि गरो भनेर हौसलाको लागि खानेकुराहरूको लागि पैसाहरू पठाउँदा पनि विभिन्न चाहिँ मासु भात खायो भन्ने यस्ता विभिन्न आरोपहरू छन् सर, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
त्यो आरोप मिथ्या आरोप हो मेरो लागि चाहिँ। अब हामी लिने मान्छेले पनि त्यसको हिसाब किताब चाहिँ कुनै किसिमले पनि एक कन्ची एक पैसा पनि तलमाथि गर्नु हुँदैन। त्यो हामीमा त्यो धर्म हुनुपर्छ, किनभने उहाँले भएर पठाएको होइन, नभएर खाई नखाई आफ्नो उपचार गर्ने खर्च, वृद्धाभत्ता खर्च, स्वास्थ्य खर्च, शिक्षा खर्च होइन, हरेक किसिमको जम्मा गरेर पठाएको पैसा हो त्यो। त्यो खर्च अपचलन गर्नै हुँदैन होइन, त्यो कुनै हालतमा हामीले गर्नु हुँदैन। र उहाँहरूले पठाएको कुरा चुस्तको दुरुस्त राखेर यो चाहिँ उहाँहरूले गरेको भनेर हामीले प्रशंसा अथवा उहाँहरूको चाहिँ हामीले क्रेडिट दिनुपर्छ, लिनुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले अहिलेसम्म त्यही कुरामा प्रेरित भएर धरानमा यत्रो अरबौँ करोडौँ रुपियाँ पैसा, करोडौँ रुपियाँ पैसा सहयोगको रूपमा आइरहेको अवस्था छ। त्यसो हुनाले त्योलाई हामीले धेरैभन्दा धेरै प्रयोग गरेर धरान समृद्धि बनाउनेमा लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
अब पछिल्लो समयमा तपाईँले पनि एउटा हर्कपथलाई अँगाली राख्दाखेरि यो ढुङ्गे कला पार्कमा तपाईँले जुन सुरुवात गर्नुभएको छ, त्यसपछि दाता र श्रमदाताले तपाईँलाई पछ्याइराख्दाखेरि कस्तो महसुस गर्नुभएको छ त सर?
हजुर, अत्यन्त धेरै, अत्यन्त धेरै। मैले पनि अब मेरो साहबलाई हेरेर, मेरो साहबबाट प्रभावित भएर, मेरो साहबबाट प्रेरित भएर मैले काम गरिरहेको अवस्था हो। त्यसलाई चाहिँ मेरो साहबले जतिले सहयोग गरिरहनु भएको छ त्यहाँबाट फेरि मलाई पनि त्यतिकै सहयोग गरिरहँदाखेरि चाहिँ होइन, राम्रो भिजन हुँदा, निस्वार्थ भावना हुँदा र भोलिसम्म इतिहास हुने खालको काम गरियो भने मान्छेले सहयोग गर्न मेरो साहबले गरेकोमा गर्छु, धनबहादुर राईले गरेकोमा गर्छु भन्ने हुँदैन रहेछ क्या। त्यसको सन्देश कस्तो हो भन्ने कुरा बुझेर श्रमदाता के अरे आर्थिक सहयोगदाताहरूले त्यसरी सहयोग गर्ने रहेछ क्या। अब यहाँ कति एकचोटि सहयोग गरेर अझै म दाता खोजिदिन्छु भन्ने छ होइन, यो तपाईँको थिम ठिक छ भन्नु, हामीले सही काम गऱ्यौँ भने चाहिँ सही सही उद्देश्य लियौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ सबैले मुठी खोलेर सहयोग गर्ने रहेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु र म भाग्यमानी पनि सम्झिन्छु, गौरवान्वित पनि छु। हिजो धनबहादुर राई भनेर कसैले नचिनेको अहिले विश्वले चिन्छ। विश्वले भन्दा पनि अब सबै देश विदेशीले त होइन, तर नेपाल भाषी प्रवासी दाजुभाइहरू जहाँ जहाँ बस्नु भएको छ र नेपालभरिको दाजुभाइ दिदीबहिनीहरूले मलाई एक खालको एक तरिकाले चिन्नु भएको छ। त्यसको लागि चाहिँ म भाग्यमानी पनि ठान्छु क्या।
हो, अब यसरी देश परदेशमा फिजिएर बसेका सारा नेपालीको मन तपाईँले पनि तान्न सफल हुनुभयो नि होइन?
हजुर।
अहिले के लाग्छ त सर, तपाईँ त एउटा दलमा आबद्ध मान्छे होइन, दलको नेता ठुलो रहेछ कि जनता ठुलो रहेछ त?
होइन, मलाई त यस्तो लाग्छ, अब जनता जनार्दन भन्ने उखान त पहिल्यैदेखि थियो होइन। जनता जनार्दन भनेको चाहिँ जनता नै हो सबै कुरा भनेको हो नि त होइन। त्यो त कवात त पहिलादेखि आएको, तर हामीले बिचमा त्यसलाई अपभ्रंश गरेर सुरुमा भोट लिने कुरामा जनता ठुलो, सबै थोक तपाईँहरूको हातमा, जब भोटिङ पाएर जितिसकेपछि अनि तिमीहरू कोही पनि होइन, म ठुलो भन्ने खालको एउटा संस्कारको विकास भइरहँदाखेरि त्यो संस्कारबाट प्रेरित भइरहेको समाजलाई एउटा अर्को मेयर साहबले के भन्यो भने, एउटा लिडरले उहाँले चाहिँ के भने जनता सबैभन्दा ठुलो हो, जनादेश सबभन्दा ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ के अरे एउटा परिभाषित गरिसकेपछि अहिले चाहिँ सबैलाई लागेको छ कि ए हामी नै रहेछ सबै कुरा होइन, हामीले गर्दा नै यो देश यो बर्बाद भएको रहेछ, हामीले गर्दा नै त्यो चाहिँ के अरे नेपाली दाजुभाइ बेचबिखन पनि भएको रहेछ, हामीले गर्दा नै देशमा बेरोजगारी आएको रहेछ, हामीले गर्दा नै परनिर्भरता आएको रहेछ भन्ने चाहिँ जनताले अहिले बुझेको छ। त्यसो हुनाले अब सही मूल्याङ्कन गरेर सही बुझेर अब देश बन्धक राख्नेलाई दिने कि सपोर्ट गर्ने कि, देशलाई चाहिँ के अरे अर्काको हातमा सुम्पिने मान्छेलाई दिने कि, अथवा हामी यही देशमा बसेर गर्न सकिन्छ भनेर सोच ल्याउने मान्छेलाई दिने कि भन्ने कुरा चाहिँ अब यो 84ले परिणाम दिने कुरा हुन्छ होइन। अब हिजो हामीले राजनीति चाहिँ काठमाडौँको राजनीति सरकार ढल्ने सरकार बनाउने कुरामा हामी अनभिज्ञ थियौँ नि, अहिले त हामी सबैले थाहा छ, जहाँ एउटा ऐनामा जस्तो देखिन्छ त्यहाँको राजनीति। त्यसो हुनाले अब चाहिँ जनतामा चेतना आएको छ, जनताले त्यो सही मूल्याङ्कन गर्छ भन्ने मलाई विश्वास पनि छ। र जनताले जुन खालको अहिले म धरान 4को वडा अध्यक्ष धनबहादुर राईलाई सपोर्ट गरिरहेछ, त्यो सपोर्टको लागि चाहिँ अत्यन्तै धन्यवाद भन्न चाहन्छु म, अत्यन्तै खुसी पनि छु म।
मेयर साहबले भन्नुहुन्छ नि सर, म त्यसै आएको छुइनँ, म यो देशको राजनीतिक धारलाई परिवर्तन गर्छु भन्नुहुन्छ, के परिवर्तन गर्न सक्नुहुन्छ?
उहाँको भाषा चाहिँ यस्तो छ, नेताको परिभाषा भाषा र राजनीतिको परिभाषा बदल्न आएको भन्नुहुन्छ उहाँले, त्यो अत्यन्तै सान्दर्भिक छ। अब
सक्सेस हुनुहुन्छ त मेयर साहब?
होइन, अब यस्तो छ, मलाई लाग्छ जनतामा चेतना यसरी नै आउँदै गयो, सामाजिक सञ्जालको सदुपयोग भयो भने सम्भावना प्रबल छ। किनभने सुकिलो मुकिलो लुगा लगाएर घरमा चाहिँ खानेकुरा नभएर भोकभोकै सुतेर हिँडेको जस्तो हो नि त अहिले हाम्रो नेपाली समाज त। बाहिर चाहिँ सबै कुरा गाडी घोडा होइन अथवा प्लेनहरू साइकलहरू मोटरसाइकलहरू होला घर बाहिर चाहिँ, तर भित्र चाहिँ खानेकुरा र ऋणै खानेकुरा छैन, ऋणै ऋण छ, ब्याङ्कको लोन छ, के छ, सहकारी संस्थामा डुबेको छ, यावत कुराको समाज छ नि अहिले होइन। त्यस्तै अब यो ऋणबाट मुक्त, यो के अरे साइकल मोटरसाइकलहरू नभए पनि घरमा चाहिँ दुई चार बोरा चामल, 2-4 हजार पैसा ऋण मुक्त छ भने त्यो चाहिँ स्वस्थ समाज हो नि त होइन। अहिले हाम्रो देशमा के भइरहेछ भने हामी जग्गा बेचेर भए पनि, घर बेचेर भए पनि, भएको सम्पत्ति बेचेर भए पनि हामीलाई गाडी घोडा चाहियो, राम्रो खानु पर्यो, धान रोपेर कहिले हिलोमा रोप्ने, कहिले धान काट्ने, कहिले दाइँ गर्ने, कहिले पकाएर खाने भनेर बोरामा प्याकिङ आएको खाने सजिलो छ नि त। त्यो हिसाबले गर्दा हामी परनिर्भरतातिर बिस्तारै जाँदैछौँ। त्यो परनिर्भरतालाई छोडेर हामी आफै कमाउने, आफै खाने, हामी जे छ हामीसँग छ त्यो तरिकाले चाहिँ जिउने भन्यो भने चाहिँ त्यो यसो झलक्कै बाहिर हेर्दा त्यो पेन्ट सुटबुट कसेर हिँड्ने मान्छे सम्पन्न होला, सुखी होला, तर मनमा साह्रै दुःखी छ। तर जो नाम्लो काँधमा बोकेको छ, जो मैलै मैलो हिलोसरी धुलोसरी हिँडेको छ, त्यो मान्छेको घरमा चाहिँ दुई चार छाक खानेकुरा चाहिँ बन्दोबस्त छ भने अब तपाईँको हाम्रो नजरमा को चाहिँ धनी र को सुखी हो भन्ने कुरा बुझ्नुपर्छ क्या। त्यसो हुनाले त्यो परिभाषालाई चाहिँ परिवर्तन गर्न, त्यो भाषालाई चाहिँ चेन्ज ल्याउन चाहिँ मेरो साहबले खोजिरहनु भएको छ क्या। हामी धुलोसरी जोत्यौँ तर दुई चार पैसा चाहिँ हामीसँग दुई चार छाक खाने, दुई चार पैसा चाहिँ हाम्रो साथमा हुनुपर्छ। ऋणको टेन्सन, ब्याजको टेन्सन, सहकारीको टेन्सन लिएर हामी गाडी घोडामा के अरे चस्मा लगाएर छाता ओढेर नहिँडौँ, ढ्वागी एउटा समाजको चाहिँ सिर्जना नगरौँ, हामी चाहिँ एउटा भित्र चाहिँ एउटा गुदी भएको समाजको चाहिँ निर्माण गरौँ भनेर उहाँले चाहिँ हिलोसरी जोतिने, ढुङ्गासरी धुलोसरी हुने भन्ने खालको जुन खालको अभियान लिएको छ त्यो एकदमै राम्रो छ मलाई लाग्छ क्या। अनि त्यो परिवर्तन ल्याउन खोजिरहेको हुनाले त्यही सुकिलो मुकिलो र धुलैसरीको बिचको जुन खालको एउटा भिन्नता छ त्यसलाई चाहिँ परिभाषित गर्न चाहिँ मेयर साहबले गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। कतिपय मान्छेले बुझी पनि सक्नु भएको छ। हिजो ढुङ्गा बोक्ने अनि हिलो सरी हुने मान्छे चाहिँ के हो? लेबर, मजदुरी अथवा त्यो चाहिँ एउटा के अरे कुल्ली रहेछ भनेर भन्थ्यो नि होइन। अब अहिले मेयर साहबको अभियानमा सबै धुलैसरी हुन्छ, त्यो कुल्ली हो त। करोडपति मान्छे पनि कुल्ली जस्तो काम गरिरहेछ नि होइन र? कुनै मान्छे सुन झर्छ कि भनेर पछि पछि श्रममा हिँडेको कुरा पनि हामीले सुनेको छौँ नि होइन। सुनै सुन लगाएर घडी पनि सुनको लगाएर श्रममा आइरहेको छ नि होइन। उहाँलाई के को खाँचो छ, किन आउनु पर्यो होइन? देश बनाउनु पर्छ भनेर के धनी के गरिब सबै एक ठाउँ आएर जुटेर काम गर्नु त नराम्रो त होइन।
भनेपछि सर अब मेयर साहबले यो चाहिँ अब धरानमा मात्रै सीमित नराखौँ, यसलाई देशैभरि चाहिँ फैलाउँ भनेर हर्क साम्पाङ अ रेभोल्युसन नाम मार्फत एउटा सङ्गठन विस्तार गर्नका लागि, एउटा सङ्गठन खोल्नका लागि चाहिँ उहाँले एउटा चाहिँ गति लिइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। तपाईँ दलको मान्छे होइन, के सम्भावना देख्नुहुन्छ?
सङ्गठन त धरानभित्र पनि सङ्गठन विस्तार भएको छैन। उहाँले गर्ने कुरामा त राम्रो कुरा हो सङ्गठन गर्ने कुरा, तर सङ्गठन गरेर फेरि दलैमा दर्ता भयो भने चाहिँ त्यो फेरि सबै आलुलाई एउटै डालोमा राखेर गन्छन् कि जनताले भन्ने मलाई पिर पनि लाग्छ होइन।
हो हो
अब हामी चाहिँ अलिकति भिन्न हो अथवा मेयर साहब भिन्न हो भन्ने हिसाबले परिचय दिनको लागि सङ्गठन मात्रै खोलेर अथवा सङ्गठनलाई बृहत विस्तार गरेर समर्थकलाई एक ठाउँमा ल्याएर गर्ने कुरा त राम्रै पक्ष हो, तर त्यसलाई दलमै दर्ता गरेर अगाडि बढ्दा चाहिँ रवि लामिछाने पनि स्वतन्त्र हो नि त होइन हिजो, तर उहाँले दर्ता गरेर 21 सिट पाइसकेपछि फेरि अहिले सरकारमा गइसकेपछि उहाँको हालत देख्दाखेरि एकदमै नाजुक छ।
हो हो
त्यसो हुनाले अहिले नै दलहरू खोलेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, मेरो विचारमा है, मेरो विचारमा यसो सम्झिँदाखेरि। अनि अब त्यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ यो सङ्गठनलाई विस्तार गरेर सबैमा चेतना जगाएर होइन, सबैमा चाहिँ यो राम्रो यो नराम्रो भनेर सबैमा चेतना जगाउन सकियो भने त्योभन्दा ठुलो कुरा चाहिँ अर्को चाहिँ केही पनि हुँदैन भन्ने लाग्छ मलाई क्या। र मेयर साम्पाङको के अरे यो श्रमदानको असर चाहिँ दार्जिलिङमा पुगिसकेको छ, इन्डियामा पुगिसकेको छ, उहाँले पनि सुरु गरेको छ। नेपालको सबै कुनामा सबै क्षेत्रमा केही न केही रूपले त्यो हेरेर यो गर्नुपर्छ भनेर टिक्का टिप्पणी भइरहेछ। राष्ट्रिय स्तरको पत्रकारहरूले मेयर साहबले बोलेको र लेखेको स्टाटसलाई एउटा टोल बनाएर त्यसलाई आधार बनाएर न्युज सम्प्रेषण गरिरहेको अवस्था देख्दाखेरि चाहिँ पक्कै पनि हर्क साम्पाङले केही न केही गरेर नै त्यो भएको हो नि त, होइन भने त राष्ट्रव्यापी रूपमा ट्रोल त कुनै पनि कुनै नेताले बोलेको धरानमा भएको थिएन। अहिले मेयर साहबले एउटा स्टाटस लेख्नुभयो भने त्यो सबै ट्रोल हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेयर साहबको अभियान, मेयर साहबले गरेको अभियान चाहिँ पक्कै पनि सक्सेस हुन्छ जस्तो लाग्छ, तर समय लाग्न सक्छ।
हो। अब सर तपाईँले यसो भनिराख्दाखेरि अहिले हर्क साम्पाङ मेयर साहब चाहिँ दल खोल्ने, दल खोलेर पनि झन्डा बिनाको पार्टी बनाउँछु भन्नुभएको छ नि, यो झन्डा बिनाको पार्टी कस्तो होला त हर्क साम्पाङको?
झन्डा बिनाको पार्टी त हुँदैन
अस्ति जुन चाहिँ माओवादीले उहाँ डिभाइडरमा झन्डा गाडेको त्यो आवेगमा उहाँले भनिसक्नु भएको छ होइन, मैले इन केस मैले दल दर्ता गरेछु भने पनि मेरो झन्डा बिनाको दल हुनेछ भनेर भन्नुभएको छ। यस विषयमा चाहिँ के छ हजुर?
होइन। अब पार्टी भइसकेपछि सबै एउटा संस्थालाई त छाप चाहिन्छ, चिन्ह चाहिन्छ होइन दर्ता गर्नलाई। त्यसो हुनाले दल पार्टी खोलिसकेपछि त झन्डा त चाहियो नि। इभन भएन भने मेयर हर्क साम्पाङको हाफ फोटो मात्रै राखेर झन्डा त बनाउनै पऱ्यो नि, झन्डा त हुन्छ नै। अहिले श्रमदातामा मेयर साहबको फोटो राखेर गरे जस्तै झन्डा त त्यसलाई पनि मानिन्छ नि त। के अरे सूर्य चिन्ह रुखहरूकै बनाइरहनु पर्छ भन्ने छैन नि होइन, हँसी हथौडाकै बनाइरहनु पर्छ भन्ने छैन, तर केही न केही चिजको चाहिँ झन्डा चाहिँ बनाउनु पर्छ, बन्छ नै। त्यो हुनसक्छ, बिना चिन्हको पनि हुनसक्छ होइन।
अब अलिकति फ्ल्यासब्याकमा जाउँ सर, होइन?
हजुर हजुर।
सुरुमा एकचोटि भालु खोला खानेपानी आयोजनामा तपाईँहरूको एक किसिमको अवरोध भयो, तपाईँको मन ज्ञानले भएको थियो कि कसैले सिकाएको थियो कि के थियो?
होइन, अब हामीले खाइपाइलिएको सुविधा सेवा सुविधालाई मेयर साहबले ल्याउन खोजेपछि हामी कसैले मुटु माग्यो भने तिमीले मुटु माग्यौ मैले जिउनुपर्छ भन्ने हुन्छ नि होइन र? मुटु मागेपछि त म त मरिहाल्छु, दुईजना बाँच्नुपर्ने हुन्छ। उहाँले त्यो पानी भनेको त मुटु हो, हाम्रो मुटु लानुको खोज्दाखेरि हामीले प्रतिविरोध गरेको हो। तर त्यो झडप नै यु टर्निङको टाइम पनि भयो क्या मेरो लागि चाहिँ। म सायद त्यो झडप नभइदिएको भए, त्यो चाहिँ एउटा प्रतिविरोध नभएको भए मेरो साहबसँग म नजिक हुन्न थिएँ मलाई लाग्छ। मैले त्यतिखेर नै मेरो साहबलाई भन्दाखेरि तपाईँले हामीले पिरहेको पानीभन्दा मुनिबाट तपाईँले थापेर मुहान लानु भने तपाईँलाई हामी श्रम गर्छौँ भनेपछि म त वडा अध्यक्ष हो, मैले बोलेको कुरा त पुरा गर्नु छ व्यवहारमा त होइन। त्यसो हुनाले मैले वचन पुरा गर्न त्यहाँ धन्यवाद माथि भालु खोलामा गएँ, अनि त्यहाँदेखि यो यहाँ तल धन्यवाद ट्याङ्की हुँदा पनि गएँ, त्यहाँसम्म मलाई इन्ट्रेस्ट नै थिएन। अब त्यहाँ यत्तिकै गाँडा गुडुङ कोही खनिरहेको, कोही कुटिरहेको, कोही बोकिराखेको, कोही खाइरहेको हुन्थ्यो होइन। अनि त्यहाँ यसो उभिन्थेँ, एकछिन उभिएर निक्लेर पनि हिँड्थेँ म होइन। हुँदा हुँदा काम गर्ने कतिखेर त्यो नसा लाग्यो मलाई थाहै भएन। अनि तपाईँको शनिबार अथवा श्रमदानको दिन नगई नहुने अवस्थामा पुग्यो क्या। अनि त्यो टर्निङ, त्यो चाहिँ पोइन्ट चाहिँ त्यो भालु खोलाको पानी ल्याउने कुराको टर्निङ चाहिँ समय चाहिँ मेरो लागि टर्निङ पोइन्ट पनि भयो भन्ने लाग्छ।
भनेपछि त्यो शिवधाराको त्यो एउटा एक किसिमको प्रतिकारको विरोध प्रतिकारको अवस्था नै तपाईँको टर्निङ पोइन्ट भयो।
बाट नै श्रमको सोच आयो, हो टर्निङ पोइन्ट हो।
अब योभन्दा अगाडि 4 नम्बरमा कसरी बढ्ने योजना छ हजुरको?
अब मलाई केही छैन, मेरो अब 2 साल बाँकी रह्यो, 3 साल सक्यो। अब 2 सालसम्म अधिकतम प्रयास गर्ने हो। म यो 2 सालको समय चाहिँ म 100मा 100 दिने कोसिसमा छु र मैले सकेको मेरो बलबुताले भ्याएको अवरोध नभएसम्म मैले भन्दा हुने, गएर के अरे लेखेर दिँदा हुने खालको ठाउँमा पुग्ने होइन, सम्बोधन गर्ने कुरामा म कुनै कसर छोड्दिनँ होइन। अब त्यस्तो नयाँ नौलो म सडकै बनाइदिन्छु, पुलै बनाइदिन्छु, यो ठुलो म चाहिँ परिवर्तन ल्याउँछु भन्ने मेरो चाहना पनि होइन र मैले त्यो गर्न पनि सक्दिनँ र गफ पनि गर्दिनँ। म गर्न नसक्ने कुरा गर्छु पनि भन्दिनँ, हुँदैन नहुने कुरा हुन्छ पनि म भन्दिनँ होइन। त्यसो हुनाले सकेसम्म 100% दिन्छु, जनताको काम गर्ने कोसिस। भोलि पदबाट बाहिर बस्दा पनि मैले गरेकै थिएँ होइन, गर्दा गर्दै भएन भन्ने गर्छु र पछि आउने प्रतिनिधिले गरेको कामको राम्रो कामको समर्थन गर्दै नराम्रो कामको विरोध गर्न पनि तयारी हुन्छु म।
भनेपछि 84 पछि के त धनबहादुर राई गुमनाम हुन्छ त त्यसो भने?
अब यसो भन्न सकिँदैन, यो राजनीति धरानको राजनीति चाहिँ तपाईँ हामी जस्तो भएको मान्छेले बुझ्ने स्थिति छैन। राजनीति एकदमै अहिले के छ, बिहान के छ, बेलुका के हुन्छ होइन, हिजो के थियो आज के भइरहेको हुन्छ, त्यसको अनुमान आकलन यस्तो हुनसक्छ भन्नै सकिँदैन। त्यसो हुँदाखेरि यो राजनीतिमा अब 84 कुरा त 2 साल छ, 2 सालसम्म त के के हुन्छ के के हुन्छ यहाँ, के के हुन्छ के के हुन्छ। त्यसो हुनाले अहिले नै आकलन गरेर अहिले नै यो हुन्छु भनेर भन्न सकिँदैन, त्यसको जवाब चाहिँ अहिले आउँदैन। अब 2084 को चुनावी टाइममा के हुन्छ त्यतिखेर हेरौँला, तपाईँ हामी जिउँदै हुन्छौँ होला होइन। त्यतिखेर भेटेर तपाईँहरू इन्टरभ्यू लिने, म बोल्ने हुन्छु होला होइन, अथवा भए म पनि इन्टरभ्यू लिने हुन्छु होइन, के हो के हो त्यो हुनसक्छ।
अब सर जाँदा जाँदै सम्पूर्ण देश तथा विदेशमा छरिएर बसेका सम्पूर्ण नेपालीहरूलाई तपाईँ एउटा 4 नम्बरको वडा अध्यक्षको हैसियतले के सल्लाह सुझाव के अनुरोध गर्न चाहनुहुन्छ?
म त सम्पूर्ण 4 नम्बरवासी मात्रै नभएर नेपालवासी सबै, नेपाली भाषा बोल्ने दाजुभाइ दिदीबहिनीहरू जो प्रवासमा बस्नुहुन्छ, जो अझै इभन यो हाम्रो चाहिँ भुटानबाट आएर एउटा शिविरमा बसेर युएसए अमेरिका पुग्नु भएको छ, उहाँहरू समेतलाई र देश विदेशमा जहाँसुकै कुना जुनसुकै कुनामा रहेर पनि हामीलाई धरानलाई, धरान 4लाई निहालेर आर्थिक सपोर्ट गर्ने, नैतिक सपोर्ट गर्ने, भौतिक सपोर्ट गर्ने, शारीरिक सपोर्ट गर्ने अथवा भएन कमेन्ट मात्रै लेखेर पनि सपोर्ट गर्ने व्यक्तिहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, जसले चाहिँ हामी धरानको हरेक एक्टिभिटिजलाई तपाईँले निहालिदिनु भएको छ, हेरिदिनु भएको छ, स्वीकार दिनुभएको छ, आर्थिक सपोर्ट गर्नुभएको छ, यहाँको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ सर, हस्।
हस् हजुर, धन्यवाद।